रहा है मधुबन तुमसे ओ बाबा मधुबन वाले, महक रहा है मधुबन तुमसे ओ बाबा मधुबन वाले।
बाप देने वाला भी एक है और एक जैसा सबको देता है, एक ही समय पर देता है, लेकिन धारण करने में क्या देखा कि बाप ने एक जैसा दिया, लेकिन धारण करने में हर एक का अपना अपना पुरुषार्थ रहा, क्योंकि खजाने को धारण करने के लिए एक तो अपने पुरुषार्थ से प्रारब्ध बना सकते, दूसरा सदा स्वयं संतुष्ट रहना और सर्व को संतुष्ट करना, संतुष्टता के विशेषता से खजाना जमा कर सकते। और तीसरा सेवा से, क्योंकि सेवा से सर्व आत्माओं को खुशी की प्राप्ति होती, तो खुशी का खजाना प्राप्त कर सकते। अपना पुरुषार्थ और सर्व को संतुष्ट करने का पुरुषार्थ और तीसरा सेवा का पुरुषार्थ, इस तीनों प्रकार से खजाने जमा कर सकते। खजाने जमा करने में विशेष संबंध संपर्क में आने में एक तो निमित्त भाव, निर्माण भाव, निस्वार्थ भाव, हर आत्मा प्रति शुभ भावना और शुभ कामना रखने की आवश्यकता है। अगर सेवा में व संबंध संपर्क में ये सब है तो पुण्य का खाता और दुआओं का खाता बहुत सहज जमा कर सकते। तो बाप दादा सबके पोता में देख रहे थे, तो क्या देखा? चारों ओर के बच्चों में नंबरवार देखा। बाप एक है, एक ही समय पर देते हैं, लेकिन जमा करने में तीन प्रकार के देखे। एक बच्चे तो जमा हुआ खजाना खाया, जमा भी किया और खा के खत्म कर दिया। दूसरे खाया, जमा किया और जमा करने में अटेंशन देके बढ़ाया भी, क्योंकि बड़ा खजाने बढ़ाने का साधन क्या है? बढ़ाने का साधन है जो खजाने मिले वो समय पर जो परिस्थिति आती है उस परिस्थिति अनुसार कार्य में लगाना। जो कार्य में लगाते हैं स्थिति द्वारा परिस्थिति को से पूछो कि समय पर अपने प्रति व दूसरों के प्रति कार्य में लगाते हो। जितना कार्य में लगाएंगे उतना बढ़ता जाएगा, क्योंकि कार्य में लगाने से अनुभव होता जाता है, तो अनुभव की अथॉरिटी ऐड होती जाती।
आवो तीर्थ बना है तुमसे ओ अब्बा वो वाले। आवो तीर्थ बना है तुमसे ओ अब्बा वो वाले। महक रहा है मधुबन तुमसे।
ओम शांति।
ओम शान्ति।
अव्यक्त परिवार में आपका स्वागत है।
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
आज है दिन 17।
आज हो दिन 17।
निश्चय के फाउंडेशन को मजबूत कर सदा निर्भय और निश्चिंत रहो।
निश्चयको फाउन्डेसनलाई मजबुत बनाए सधैँ निर्भय र निश्चिन्त रहो।
आज का विषय है ग्लानि नहीं गुण देखो।
आजको विषय छ ग्लानि होइन गुण देख।
अव्यक्त इशारे।
अव्यक्त इशारा।
जैसे आपस में दो मित्र होते हैं तो उनके बीच यदि कोई उनकी ग्लानि करने आता है तो वह उसके भाव को बदल देता है।
जस्तै आपसमा दुई मित्र हुन्छन् अनि उनीहरूको बीचमा यदि कोही ग्लानि गर्न आयो भने तिनीहरूले उसको भावलाई बदलिदिन्छन्।
जहाँ निश्चय होता है वहाँ शब्द का भाव बदल साधारण बात हो जाती है।
जहाँ निश्चय हुन्छ त्यहाँ शब्दको भाव बदलेर साधारण कुरा बन्दछ।
तो हरेक की विशेषता को देखो तब अनेक होते भी एक दिखाई देंगे।
त हरेकको विशेषतालाई देख, तब अनेक भए तापनि एक दिखाई दिन्छन्।
एक मत संगठन हो जाएगा।
एकमत संगठन हुनेछ।
कोई किसकी ग्लानि की बातें सुनाए तो उसे टेका देने के बजाय सुनाने वाले का रूप परिवर्तन कर दो।
कसैले कसैको ग्लानिको कुरा सुनायो भने उसलाई टेका दिनेको सट्टा सुनाउनेवालाको रूप परिवर्तन गरिदेऊ।
अभी हम मोहिनी दीदी से सुनेंगे।
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
ओम शांति।
ओम शान्ति।
सभी ठीक हैं,
सबैजना ठिक छौ?
सभी मौज में हैं, ठीक है, मौज में हैं।
सबै मोजमा छौ?
ऐसे तो बाहर के दृश्य में भी मौज होनी चाहिए,
त्यसो त बाहिरको दृश्यमा पनि मोज हुनुपर्छ, तर धेरैपल्ट हुँदैन।
पर कई बार नहीं होती है, परिस्थितियां कुछ विरोधी होती हैं।
परिस्थिति त्यस्तै हुन्छ, धेरै विरोधी पनि हुन्छन्।
और आज संसार की हालत तो
अनि अहिले त संसारको हालत पनि कुनै पनि दिन केही पनि हुन सक्छ।
कोई भी दिन कुछ भी हो सकता है। अभी तक तो
अहिलेसम्म त ग्यास सिलिन्डर कम भएको छ, बिस्तारै पानी
गैस सिलेंडर ये सब कम हो, धीरे धीरे पानी की भी विश्व में प्रॉब्लम आएगी,
पनि विश्वमा, पानीको पनि विश्वमा समस्या आउनेछ।
मतलब फिल्टर्ड वाटर, अच्छा पानी। और हवा में भी अगर रेडिएशन फैली तो हवा पानी, चलो गैस का तो लकड़ी भी यूज कर सकते हैं, राइट?
अनि हावामा पनि रेडिएसन फैलिएको छ। त हावा, पानी, ग्यासको साटो त काठ पनि, दाउरा पनि प्रयोग गर्न सकिन्छ।
पहले लकड़ी पर ही खाना बनता। जब हम शुरू में मधुबन में आए
जब हामी सुरुमा मधुबन आयौँ,
तो अभी पता नहीं वो कैसा स्थान है, लेकिन बहुत काफी बड़ा किचन था और उसके बीच में इतना बड़ा
मलाई थाहा छैन कस्तो स्थान थियो, तर धेरै ठुलो भान्सा कोठा थियो।
चूल्हा था जिसमें बड़ी बड़ी लकड़ियां रखती थी, छोटी नहीं, बड़ी बड़ी, और उस पे खाना बनाते थे।
अनि त्यहाँ बिचमा धेरै ठुलो चुलो थियो अनि ठुलो ठुलो दाउराहरू प्रयोगमा आउँथ्यो अनि त्यसमा खाना बनाइन्थ्यो।
तो उस समय तो अभी याद नहीं आ रहा है कि धुआं तो होता है ना लकड़ी का,
त्यो समय त मलाई याद छैन त्यस्तो मजाले, तर धुवाँ त हुन्छ।
तो सब्जी चावल हम बनाते थे और रोटी के टाइम फिर विश्व रतन दादा आते थे और वो हम लोगों को मदद करते थे।
दाउराको सब्जी चामल बनाउँथ्यौँ अनि रोटीको समय चाहिँ विश्वरतन दादा आउनुहुन्थ्यो अनि हामीलाई मद्दत गर्नुहुन्थ्यो।
जो भी ग्रुप लेके आएगा उसको एक दिन तीनों टाइम का खाना बनाना है।
जो पनि ग्रुप आउँदाखेरि लिएर आउनेले 3 टाइमको खाना बनाउनु पर्थ्यो।
जैसे हम सोमवार बनाएंगे, मंगल बनेगा, नाश्ता भी बनाते थे, फिर लंच भी बनाते थे, फिर डिनर भी बनाते थे।
नास्ता, लन्च अनि नास्ता, दिउँसोको खाजा अनि बेलुकाको खाना 3 टाइमको बनाउनु पर्थ्यो।
मुझे अभी तक भी वो चूल्हा, लकड़ी, हम लोग छोटे थे पर उन दिनों में तो छोटेपन में भी सब कुछ आता था।
हामी सानै थियौँ, तर
आजकल तो बड़े आ जाते हैं तो भी सब्जी नहीं बनानी आती है। आप सबको आता है खाना बनाना?
सानोमा पनि हामीलाई धेरै कुरा आउँथ्यो।
सभी को अच्छा बनाते हैं।
के तपाईँहरू सबैलाई खाना बनाउन आउँछ? अहिले त धेरै ठुलोहरूलाई पनि सब्जी पकाउन आउँदैन,
क्यों हंस रहे हैं? क्योंकि यज्ञ में तो शुरू से लेकर के
किनभने यज्ञमा त सुरुदेखि नै भोली दादी हुनुहुन्थ्यो,
भोली दादी होती थी तो खाना बहुत अच्छा बना। अभी भी आप पांडव भवन जाएंगे ना तो खाने की टेस्ट डिफरेंट होती है, ज्ञान सरोवर की डिफरेंट होती है, शांतिवन की डिफरेंट होती है।
उहाँले खाना धेरै राम्रो बनाउनुहुन्थ्यो। ज्ञान सरोवरको अलग स्वाद हुन्छ, शान्तिवनको खानाको स्वाद अलग हुन्छ।
बहुत अच्छा भोली दादी सवेरे सवेरे जाती थी, 7 बजे से पहले दादी जी के पास, दादी जी आज भोजन क्या बनेगा, ये नियम था।
त भोली दादी बिहान बिहानै 7 बजेभन्दा अगाडि दादीजी भएको ठाउँमा जानुहुन्थ्यो अनि दादीलाई सोध्नुहुन्थ्यो आज के बनाउने भनेर सोध्नुहुन्थ्यो।
दादी जरूर जाएगी दादी जी के पास।
यो नियमै थियो हरेक दिन सोध्ने।
दादी जी इंतजार कर रही होती थी कि भोली दादी आएगी।
दादीले पर्खेर बस्नुहुन्थ्यो भोलि दादी आउने बेला भयो भनेर।
तो हम यही कहते थे यज्ञ में दो दादी दोनों इम्पोर्टेंट है, खाना ना मिले तो दादी जी की भी कौन मानेगा, राइट?
खाना मिलेन भने दादीको पनि कसले मान्ने?
दादी जी के कारण फिर भोली दादी का भी तो लकड़ी पे खाना बनता था। एक छोटा सा स्टोव था, एक, उन दिनों में पैराफिन बोलते थे, ऐसे पंप करके, बहुत अर्जेंट कुछ होता था ना तब वो यूज होता था।
त दाउराले खाना बन्थ्यो अनि एउटा सानो स्टोभ हुन्थ्यो, त्यतिखेर प्याराफिन भनिन्थ्यो त्यसलाई, पम्प लगाउने खालको स्टोभ। धेरै अर्जेन्ट भयो भने, आवश्यक पर्यो भने मात्रै त्यसलाई प्रयोग गरिन्थ्यो।
आजकल तो देखो, तो मैं यही सोच रही थी कि एक टाइम ऐसा आएगा,
आजकल त म यही सोचिरहेको थिएँ कि एउटा यस्तो समय आउँछ
क्या होगा, लकड़ी पे बनाना पड़ेगा सबको, राइट?
दाउरामा खाना पकाउनु पर्ने हुन्छ।
कल मैं यही सोच रही थी जब बोला ना कि सिलेंडर मिल नहीं रहे हैं,
म हिजो यही सोचिरहेको थिएँ कि भन्यो सिलिन्डर पाइरहेको थिएन।
अभी हम लोगों के घर में कितना यूज होता और अभी तो सबको किचन
हाम्रो जस्तो ठाउँमा त कति धेरै चाहिन्छ सिलिन्डर।
बन गया है गैस। अच्छा, सभी भवन में? हाँ नहीं,
सबै भवनमा सिलिन्डर ग्यास
हाँ, रामनाथ भाई बता रहे हैं।
भयो भनेर जिज्ञासा गर्नुहुँदैछ दिदीले।
चलो जैसा भी होगा, राइट, वो भी पिकनिक की तरह हो जाएगा, कुछ फन ही होता है ना बाबा के बच्चे तो उसको मौज ही करते हैं।
त्यो पनि रमाइलो हुन्छ पिकनिकको जस्तो, त्यसलाई पनि मोजमा गर्नुपर्छ।
लेकिन विपरीत बहुत ही परिस्थिति आएंगी,
तर विपरीत परिस्थितिहरू आउँछ,
लेकिन हम बच्चों को मौज में ही रहना,
तर हामी बच्चाहरूलाई मोजमा नै रहनु छ।
कभी भी कठिनाई न लगे। अभी अब क्या होगा, वो तो बाबा ने पहले ही कह दिया ना क्या होगा, पर हमारी स्थिति कैसी हो वो भी बाबा बता रहे हैं।
कहिले पनि गाह्रो नहोस्, अब के हुन्छ। त्यो त बाबाले पहिला नै भन्नुभयो अब के हुन्छ, तर हाम्रो स्थिति कस्तो हुनुपर्छ।
तो कभी बाबा अपने व्यक्तिगत स्वउन्नति के लिए बताते हैं, सब साधन है, ये सब विधि है ना।
तब बाबाले व्यक्तिगत स्वउन्नतिको लागि बताइरहनु भएको छ।
अव्यक्त इशारा क्या है?
अव्यक्त इशारा भनेको के हो?
एक विधि है। तो क्या बाबा बता रहे हैं कि
के बाबा के भन्नु हुँदैछ भने
किसी की भी ग्लानि नहीं, परंतु गुण देखो।
कसैको पनि ग्लानि होइन, गो नगर, गुण देख।
कोई करता भी है ना कि ये ऐसा है, ये ऐसा है, ये ऐसा
कसैले आएर ग्लानि गर्यो, यो यस्तो छ त्यस्तो छ भन्यो।
है। देखो हर एक में एक बार बाबा ने बहुत अच्छा कहा था कि और नहीं होगा तो दो गुण तो होंगे।
हेर हरेकमा एकपल्ट बाबाले धेरै राम्रो भन्नुभएको थियो कि धेरै केही नभए पनि दुईटा गुण त होला।
मैं तो ये कहती हूँ कि 98 गुण होते हैं, दो कमी होंगी, पर दो कमियों पर बहुत ध्यान चला जाता है।
म त यही भन्छु 98 गुण हुन्छ, दुईको कमी होला, तर त्यही दुईटा कमीलाई देखिन्छ।
ये ऐसा है, ये ऐसा है, भाई उसकी ये भी तो देखो कि उसकी विशेषता क्या है। हर एक में विशेषता होती है।
र यो पनि हेर्नुपर्छ उसको विशेषता के हो।
तो बाबा कहते हैं
हरेकमा विशेषता हुन्छ। त बाबा भन्नुहुन्छ कि जस्तै
जैसे आपस में दो मित्र होते हैं तो उनके बीच यदि कोई उनकी गिलानी करे
आपसमा दुई मित्र हुन्छन् अनि उनीहरूको बीचमा यदि कोही ग्लानि गर्न आए भने
या कि एक मित्र को दूसरे मित्र की गिलानी करने आता है तो उसके भाव को बदल देता है कि ऐसा नहीं है, ऐसा है, उसकी कोई भावना ऐसी नहीं है।
एउटा मित्रले अर्को मित्रको सामुन्ने गएर एउटा मित्रको बारेमा अर्को मित्रलाई गएर सुनायो, ग्लानि गर्यो,
जहाँ निश्चय होता है वहाँ शब्द का भाव भी बदल साधारण बात हो जाती है।
उस गर्यो भने उसको भावलाई त्यो मित्रले बदलिदिन्छ।
तो हर एक की विशेषता को देखो,
जहाँ निश्चय हुन्छ त्यहाँ शब्दको भाव बदलेर साधारण कुरा बन्दछ।
हर एक की विशेषता को देखो तो क्या होगा,
त हरेकको विशेषलाई देख त के हुन्छ?
तो फिर अनेक होते भी एक दिखाई देंगे।
त अनेक भए तापनि एक देखाइदिन्छ।
ये तो जो बड़ी बड़ी कंपनीज होती हैं पहला यही सिखाते हैं, कोई किसी की गिलानी नहीं करे।
जुन ठुलो ठुलो कम्पनीहरू हुन्छ उनीहरूले पहिला यही सिकाउँछ, कोही कसैको ग्लानि गर्दैन।
आप जाएंगे ना एयरलाइन में और शिकायत करेंगे किसी की,
तपाईँ जानुहुन्छ नि एयरलाइनमा अनि कसैको शिकायत, कसैको
कभी वो मुंह नहीं खोलते, कभी भी नहीं।
ग्लानि गर्नुभयो भने
अपनी कंपनी के बारे में भी ये तो प्लेन हमेशा लेट होता ही है, वो चुप रहेंगे, अभी आ जाएगा, ठीक हो जाएगा।
यो प्लेन सधैँ ढिलो उठ्छ भनेर भन्यो भने उनीहरू चुप्पो लागेर बस्छन्।
हमने देखा है कभी एक शब्द भी नहीं निकलता है, ये तो ऐसा ही है, ये तो ऐसा ही है।
मैले देखेको छु कहिले पनि एक शब्द पनि निकाल्दैनन्।
तो अपना भी तो ईश्वरी परिवार है ना,
त हाम्रो पनि त ईश्वरीय परिवार हो।
तो हमेशा ईश्वरी परिवार के प्रति हर एक का गुण देखना है।
त सधैँ ईश्वरीय परिवारमा भएको हरेकको गुण देख्नुपर्छ।
तो एक मत संगठन हो जाएगा, अनेक होते भी एक दिखाई देंगे तो एक मत संगठन हो जाएगा।
एक मत सङ्गठन हुनेछ।
कोई किसकी गिलानी की बातें सुनाते हैं
कसैले कसैको ग्लानिको कुरा सुनायो भने
तो ये शब्द है कि टेका देने के बजाय, टेका मतलब सपोर्ट होगा ना, टेका देने के बजाय सुनाने वाले का रूप परिवर्तन कर दो।
उसलाई टेका दिनको सट्टा सुनाउने वालाको रूप परिवर्तन गरिदेऊ।
तो ये तो होता है हर एक में विशेषता, कुछ ना कुछ तरीके से जो सुनाने वाला है उसका भाव भी बदल देना है,
हरेकमा विशेषता हुन्छ। जो सुनाउने वाला हुन्छ उसको भाव पनि बदलिदिनु पर्छ।
क्योंकि धारणा का संबंध योग से बहुत है। धारणा का संबंध संपूर्ण बनने से भी है, और ये सब बातों की धारणा होती है, अटेंशन देना होता है।
धारणाको सम्बन्ध सम्पूर्ण बन्नमा पनि हुन्छ।
कभी ऐसा होता है कोई बातों में लगा देता है, तो हम सुनते रहेंगे, कभी दो शब्द निकल भी जाते हैं, फिर कहते हैं मुझे तो नहीं कहना चाहिए था, पर कह दिया।
कहिले यस्तो हुन्छ कि कहिलेकाहीँ कुरा सुनिन्छ अनि सुन्दा सुन्दै दुईटा कुरा थपी पनि दिन्छौँ।
तो अटेंशन देंगे तो ऐसा नहीं होगा।
त अटेन्सन दियौँ भने यस्तो हुँदैन।
फिर देखो कई बार ऐसा होता है जिसके बारे में हम ये ऐसा है,
हेर, धेरैपल्ट यस्तो हुन्छ कि जसको बारेमा यो यस्तो छ त्यस्तो छ भनिन्छ,
उसने योग किया है, कुछ कमाई की है, तो बहुत अच्छा चांस मिल जाता है, भाग्य है ना एक।
उसले यदि योग गरेको छ, कमाइ गरेको छ भने धेरै राम्रो चान्स मिल्छ, भाग्य हो।
तो इसलिए क्या दृढ़ता लानी है कि किसी की गिलानी नहीं सुननी है, क्या करना है, सदा गुण देखना है।
त के दृढता ल्याउनु छ भने कसैको ग्लानि गर्नु छैन, सधैँ सधैँ अरूको उसको गुण देख्नु छ।
अभी कुछ मिनटों के लिए इस संकल्प को दृढ़ करेंगे।
त अब केही क्षण यो सङ्कल्पलाई दृढ गरौँ।
ओम शांति।
ओम शान्ति।
बाबा तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए।
अव्यक्त वाणी तारीख है 21 मई 1977।
अव्यक्तवाणी तारिख 21 मे 1977।
संगम युगी ब्राह्मण जीवन का विशेष गुण और कर्तव्य।
सङ्गम युगी ब्राह्मण जीवनको विशेष गुण अनि कर्तव्य।
जो अप्राप्त वस्तु है ईश्वरीय सुख, शांति और ज्ञान के धन से, सर्वशक्तियों से, सर्व आत्माओं को भिखारी से अधिकारी बनाना, क्योंकि विश्व सेवाधारी सदा कल्याण और रहम की दृष्टि से सबको देखते हैं।
जुन अप्राप्त वस्तु छ ईश्वरीय सुख, शान्ति अनि ज्ञानको धनले सर्वशक्तिहरूले सर्व आत्माहरूलाई भिखारीबाट अधिकारी बनाउने, किनभने विश्व सेवाधारी सदा कल्याण र रहमको दृष्टिले सबैलाई हेर्दछन्।
इसलिए सदा यही लक्ष्य रहता कि विश्व का परिवर्तन करना ही
त्यसैले सधैँ यही लक्ष्य रहन्छ कि विश्वको परिवर्तन गर्नु नै छ।
यही लगन रात दिन रहती है।
यही लगन रात दिन रहिरहन्छ।
सेवाधारी के लक्षण क्या दिखाई देंगे?
सेवाधारीको लक्षण के देखिन्छ?
सेवाधारी अपना हर सेकंड संकल्प, बोल और कर्म, संबंध, संपर्क सेवा में ही लगाते।
सेवाधारी आफ्नो हरेक सेकेन्ड सङ्कल्प, बोल, कर्म, सम्बन्ध, सम्पर्क सेवामा नै लगाउँछन्।
सेवाधारी सेवा करने का विशेष समय नहीं निश्चित करते कि 4 घंटे व 6 घंटे के सेवाधारी है।
सेवाधारी सेवा गर्ने विशेष समय होइन।
हर कदम में अथक सेवा ही करते रहते।
हर कदममा अथक सेवा नै गरिरहन्छन्।
उनके देखने में, चलने में, खाने पीने में, सब में सेवा समाई हुई होती है।
उनीहरूले हेर्नमा, चल्नुमा, खानपिनमा सबैमा सेवा समाएको हुन्छ।
मुख्य सेवा के साधन स्मृति, वृत्ति, दृष्टि और कृति, इस सब प्रकार से सेवा में तत्पर होना।
मुख्य सेवाको साधन स्मृति, वृत्ति, दृष्टि अनि कृति, यस सब प्रकारले सेवामा तत्पर
अच्छा, आगे की मुरली कल सुनेंगे।
हुनेछन्। हस्त, बाँकी मुरली भोलि सुन्नेछौँ।
ओम शांति।
ओम शान्ति।
तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए, हो सुन कर के मन हर्षाए।
साधारण तन में प्रवेश होता हूँ। मैं जन्म नहीं लेता, मैं प्रवेश होता हूँ।
म जन्म लिन्न, म प्रवेश गर्छु।
तो ब्रह्मा बाबा में प्रवेश होकर के
त ब्रह्मा बाबामा प्रवेश गरेर
ब्रह्मा के आगे शास्त्र दिखाते हैं।
ब्रह्माको हातमा शास्त्र देखाइन्छ।
सारे शास्त्रों का सार ब्रह्मा मुख से सुनाता हूँ।
सबै शास्त्रको सार ब्रह्मा मुखबाट सुनाउँछु।
कितनी अच्छी बात स्पष्ट है।
कति सुन्दर कुरा छ, स्पष्ट छ।
पर बाबा कहते हैं, बच्चे जो बच्चे समझते हैं ना, उनका काम है औरों को समझाना।
त बाबा भन्नुहुन्छ, जसले मलाई, जुन बच्चाले मलाई बुझ्छन्, उसको काम हो अरूलाई बुझाउनु।
अभी राजस्थान आए ना, राजस्थान का टर्न है ना, अच्छा तो राजस्थान को हम राजस्थान में तो बैठे हैं ना, गुजरात इस तरफ है, राजस्थान इस तरफ है।
राजस्थानको टर्न हो नि। हामी राजस्थानमा बसेको छौँ नि। गुजरात यस तरफ छ, राजस्थान त्यो तर्फ छ।
बाबा के ब्रह्मा बाबा जहाँ आया ना, यहाँ गुजरात है, यहाँ राजस्थान है। कौन आगे जाएंगे?
यता राजस्थान छ, यता गुजरात छ।
मैं भी गुजरात से आज आई हूँ। एक दिन जामनगर थी, एक दिन राजकोट में थी, कल रात को अहमदाबाद में थी, आज आपके सामने आई हूँ, राजस्थान में आ गई हूँ।
अब म एक दिन जामनगरमा थिएँ, एक दिन राजकोटमा थिएँ, आज एक दिन अहमदाबादमा थिएँ हिजो, आज म तपाईँको अगाडि आएको छु राजस्थानमा।
हाँ, अभी राजस्थान में आ गई हूँ। तो कितना अभी पुरुषार्थ में और सेवा में
त कति पुरुषार्थमा अनि सेवामा
रेस करनी है,
रेस गर्नु छ,
रीस नहीं करनी है,
रिस गर्नु छैन,
रेस करनी है।
रेस गर्नु छ।
हाँ? रीस में जेलसी आ जाती है, रेस में अलर्ट रहते हैं, किसी के पाँव में नहीं आते, तुम भी दौड़ भले दौड़,
रिसमा जेलसी हुन्छ, रेसमा अलर्ट रहन्छौँ, कसैको खुट्टामा आइँदैन।
मना नहीं है, पर न मैं रुकूं न किसको रोकूं।
न म आफू रोकौँ या अरू कसैलाई रोकौँ।
एक तो रुकना नहीं है, मेरे को नहीं रुकना है।
एक त रोकिनु नै छैन, मलाई रोकिनु नै छैन।
आज बाबा की मुरली सुनी ना, पैदल भी जो कहता है मैं चल रहा हूँ, प्लेन में भी कहता है मैं चल रहा हूँ।
आज बाबाको मुरली सुनेपछि म
चलती थी आप जैसे कोई परी, आप में गजब थी शक्ति भरी। फक्र से कहती बाबा है साथी, क्या कर लेगा तूफान या आंधी। शत शत नमन है आपको दादी, जान से प्यारी जानकी दादी।
Om Shanti.
Om Shanti.
Make your foundation of faith strong and remain constantly fearless and carefree.
निश्चयको फाउन्डेसनलाई मजबुत बनाई सधैँ निर्भय र निश्चिन्त रहु।
See virtues, do not defame. When someone defames one of two friends, then the other friend would completely transform his attitude.
ग्लानि होइन, गुण देख। जस्तै आपसमा दुई Mitra हुन्छन् अनि उनीहरूको बीचमा यदि कोही ग्लानि गर्न आयो भने तिनीहरूले उसको भावलाई बदलिदिन्छ।
Where there is faith, the meaning of words can be changed and the situation made small.
जहाँ निश्चय हुन्छ त्यहाँ शब्दको भाव बदलेर साधारण कुरा बन्दछ।
So, see each one's specialities, and although you are many, you will then all be seen to be united.
त हरेकको विशेषतालाई देख, तब अनेक भए तापनि एक देखाइदिन्छ।
The gathering will be united in one direction.
एकदम संगठन, एकमत संगठन हुनेछ।
When someone tells you anything defamatory about anyone else, then instead of supporting him, transform the attitude of the one saying it.
कसैले कसैको ग्लानिको कुरा सुनायो भने उसलाई टीका दिनको सट्टा सुनाउनेवालाको रूप परिवर्तन गरिदेऊ।
Om Shanti.
Om Shanti.
Om Shanti.
Om Shanti.
Welcome to Avyakt Parivar.
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
Today's day 17.
आज हो दिन 17।
Make your foundation of faith strong and remain constantly fearless and carefree.
निश्चयको फाउन्डेसनलाई मजबुत बनाई सधैँ निर्भय र निश्चिन्त रहो।
Today's topic, see virtues, do not defame.
आजको विषय छ ग्लानि होइन, गुण देख।
Now we will listen to Mohini Didi.
अब हामी Mohini दिदीबाट सुन्नेछौँ।
ओम शांति।
Om Shanti.
Is everyone okay?
सबैजना ठिक छौ?
Yesterday, someone was asking me that
हिजो कसैले मलाई सोधे
you all know about what is happening in the world.
के तपाईँलाई थाहा छ विश्वमा के भइरहेको छ?
And there is so much fear, there is so much violence, and you see how people are dying.
अहिले कति धेरै भय छ अनि Violence छ, कसरी मानिसहरू मरिरहेका छन्।
Lot of human resources, lot of resources which is for survival of the humanity are being destroyed. And we know that very soon there might be shortage of everything.
मानिसको जीवनको लागि आवश्यक कति सामग्रीहरू नष्ट भइरहेका छन्।
Yesterday they said there might be shortage of water. And we know air and water are really the main elements, main support for the human life.
अब पानीको shortage हुने सम्भावना छ। पानी अनि हावा जुन चाहिँ मुख्य हो मानिस जीवनलाई सहयोग दिने,
And so looking at all that, so the question was that why you all are still smiling? You all look so happy.
त्यसको नै shortage हुँदैछ। त मलाई भन्यो कि किन त्यति हँसिलो चेहरा छ?
So what should be my answer at that time? Because Baba has taught us to be always,
बाबाले हामीलाई
even introverted, but very cheerful.
अन्तर्मुखी हो तर धेरै हँसिलो चेहरा होस् भनेर सिकाउनु भएको छ।
So I said, whatever we need to do, we are doing it. And one of the things which I am doing is
हामीले जे गर्न आवश्यक छ त्यो हामी गरिरहेका छौँ।
in the morning or during day, whenever there is little time for silence,
बिहान yeah दिनमा जब पनि केही समय मिल्छ साइलेन्सको अभ्यास गर्ने, त्यतिखेर सूर्य जस्तो Prakash
just shine like a sun and give the not only light but the rays of heat, and so that darkness of ignorance. And it is because of the ignorance there is ego.
सूर्य जस्तो चम्किनुपर्छ ताकि अज्ञानताको अन्धकार मिटोस्।
All that what is happening is, whether it is power struggle or ego, it's lot of
power struggle होस् या कसैको अहङ्कार होस्
feelings of revenge, whether between the religions or between different ethnic groups, but there is lot of dispute.
र धर्म बिचको धर्म बिचको जुन युद्ध होस् yeah
And through our state of mind, through our vibrations, we try to change the vibrations, change the thoughts of the enemies or animosity which is prevailing lot in this world.
हाम्रो vibration माध्यमले त्यो vibration जुन चलिरहेको छ, दुश्मनी vibration, हेट्रेडको Vibration, त्यसलाई परिवर्तन गर्नु छ।
So everyone is ready now, and we say, okay, if you do it, we will do this.
त सबैजना ready हुनुहुन्छ र भनिरहनु भएको छ कि तपाईँले गर्नुभयो भने हामी पनि गर्छौँ।
So it's really, really new happening are more into, it was more Air Force, now is Navy. Lot of water disputes and underground, so much is happening. I think you all know more than I.
अहिले धेरै कुरा भइरहेको छ, सायद मलाई भन्दा धेरै तपाईँहरूलाई नै थाहा होला।
But what Baba is teaching is still knowing whatever is happening in the world, but we have to make our personal efforts, and with that we reach to our stage of perfection.
त बाबाले सिकाइरहनु भएको छ, विश्वमा जे भइरहे तापनि हामीले आफ्नो व्यक्तिगत रूपमा पुरुषार्थ गर्न छोड्नु हुँदैन अनि हाम्रो सम्पूर्णतालाई प्राप्त गर्नु नै छ।
Because Baba always says that when you ascend, it will bring benefit to everyone. But if you descend, then you cannot help anyone.
जब हामी गर्छौँ त्यसले सबैलाई फाइदा दिन्छ।
So for us to serve the world, we have to keep ascending.
जब हामी गिर्यौँ भने त्यसले कसैलाई सहयोग गर्न सकिँदैन।
We have to keep moving forward.
हामीले विश्वलाई सहयोग दिनको लागि हामी अगाडि बढी नै रहनुपर्छ, सिँढी चढी नै रहनुपर्छ।
And Hindi Baba say, Chadti Kala Sabka Bhala.
बाबाले भन्नुहुन्छ नि, चढ्ती कला सर्वका भला।
So of course, even I am thinking of bringing benefit to everyone, but it has to be through our ascending stage.
म सोचिरहेको छु सबैको लागि फाइदा दिने, तर त्यो हुनु छ हाम्रो चढ्ती कलाले।
And for that, one of the point which Baba is bringing is see the virtues and do not defame anyone.
त बाबा आज भन्नुहुँदैछ, गुण देख तर
In path of bhakti, we used to sing the praise of God, right?
कसैको ग्लानि नगर। भक्तिमा हामी भगवानको
And now we cannot just keep defaming someone, keep talking against someone, no?
महिमा गाउँथ्यौँ।
Baba says when someone defames
त बाबा भन्नुहुन्छ,
one of the two friends,
यदि कसैले एउटा मित्रलाई
then the other friend
बारेमा ग्लानि गर्यो अर्को मित्रको समक्ष गएर भने
He will transform attitude.
त्यो मित्रले
So where there is faith,
त्यो ग्लानि गर्ने व्यक्तिको भावलाई बदलिदिन्छ।
meaning of the words can be changed.
जहाँ निश्चय हुन्छ त्यहाँ शब्दको भाव बदलेर साधारण कुरा बनाउँछन्।
And they make the situation very small. So Baba is saying, so see each other's specialities.
त बाबा भन्नुहुँदैछ, त हरेकको विशेषतालाई देख,
Always see each other's specialities.
हरेकको विशेषतालाई देख।
Although you are many, you all are many, but you will then all be seen to be united. The gathering will be united
अनेकता भए तापनि
in one direction.
विशेषता देख्नाले
So Baba says when someone tells you anything
एक देखाइदिन्छ, एक मत सङ्गठन हुनेछ।
about other person, this one is like that, and so Baba says, which is defaming other one. So Baba says, if anyone is defaming anyone else,
त बाबाले भन्नुहुँदैछ, यदि कसैले कसैको ग्लानि गरिरहेको छ भने
then instead of supporting,
उसलाई टेका दिनको सट्टा
transform the attitude of one saying.
सुनाउनेवालाको रूप अनि भाव परिवर्तन गरिदेऊ।
It's like, no, that's not the intention. That's just maybe that person says it. Even we know that what is being said is right.
हामीलाई थाहा छ जे भनिरहेका छ, सुनाइरहेको छन् त्यो सत्य हो,
We cannot support the way it is done as defaming or helping, supporting, all that is very important, but not defaming anyone, because we all have to be careful of our karmas too.
त सत्य हो भनेर थाहा भए तापनि त्यसलाई सपोर्ट गर्नु हुँदैन, त्यसलाई बढावा दिनु हुँदैन। यदि उसको ग्लानि गर्नको लागि गरिएको छ भने।
Dadi Janki used to tell us, even to investigate, go into this always finding out about someone also creates karmic account.
दादी जानकीले हामीलाई भन्नुहुन्थ्यो, अरूको बारेमा
So she always used to warn us that be very careful of what we think, what we speak, and what we do towards each other has to be attentive.
चियो गर्नुको सट्टा धेरै careful हुनुपर्छ कि हामीले कस्तो व्यवहार गर्छौँ एकअर्कासँग, त्यसमा धेरै careful हुनुपर्छ।
So we all will inculcate this quality with determination. Om Shanti.
Om Shanti.
Om Shanti.
Good morning, Didi.
Good morning दिदी।
Om Shanti. Good morning.
And Om Shanti, Avyakti Parivar. Lovely to be with everyone.
अव्यक्त परिवारलाई पनि शुभ प्रभात।
Yeah, I was remembering the Chatrak birds today, how the Chatrak birds wait for the raindrops to fall. So it's like when we open our Zoom to listen to you, it's like Chatrak birds waiting to hear the points of the day.
हामी जब हजुरको कुराहरू सुन्छौँ त्यतिखेर यस्तो लाग्छ कि खानालाई परीक्षा गरिरहेका चराहरू जस्तो
I want to maybe start with Baba's Murli from yesterday, in which Baba talked, and he has done this many times, he has mentioned this before.
लाग्छ। बाबाले धेरैपल्ट mention गर्नुभएको छ यो कुरा।
And he refers to three ways of accumulating, if you remember, the treasures.
बाबाले
One is
ट्रेजरलाई जम्मा गर्ने
through your own efforts for yourself.
तिनवटा तरिका भन्नुभएको छ।
He talks about the account of contentment, your self-content and also making others content.
एउटा स्वपुरुषार्थ, एउटा सन्तुष्टता, आफू पनि सन्तुष्ट हुने, अरूलाई पनि सन्तुष्ट पार्ने, अनि अर्को छ सेवा।
And he talks about the account of service that is done in an altruistic way. But I was particularly interested why are, you know, what is the significance when Baba talks about contentment totally as a separate subject?
मलाई बाबाले जब सन्तुष्टतालाई अलग
Usually it's connected with our efforts, I would think.
विषयलाई किन अलग गर्नुहुन्छ जब सन्तुष्टता
He always makes a point of contentment as one of the very discrete methods to accumulate in your account.
As also, of course, service.
Job सन्तुष्टता पुरुषार्थसँग जोडिएको छ भने बाबाले
Service we can understand is a big area, but contentment especially, if you could throw some light on what is Baba's thinking on when he repeats this over and over again, three ways of accumulating
भिन्न विषय किन बताउनुभयो? बाबाले यो तिनवटा घरिघरि यो तिनवटा तरिका किन भनिरहनुहुन्छ, विशेष गरी सन्तुष्टता?
through contentment especially. What does it take for us to be content? Is it something separate from our own efforts that we do with ourselves to create our state?
के के सन्तुष्टता हाम्रो पुरुषार्थभन्दा अलग हो?
Can you, in two words, just introduce yourself and where you're speaking from, and then we continue our conversation?
आफ्नो परिचय दिनुहुन्छ, तपाईँ को हो र कहाँबाट बोल्नुहुँदैछ भनेर।
Okay, yes. Yes, I am Kala. I'm from Peace Village.
मेरो नाम कला हो, म पिस भिलेजबाट बोल्दैछु।
I think I've been on the Avyakt Parivar for a long time.
म अव्यक्त परिवारसँग जोडिएको धेरै लामो समय भएको छ।
So yes, definitely. And I've just been back from Madhuban a few days ago.
म मधुबनबाट भर्खरै फर्किएको छु, केही दिन मात्र भएको छ।
So still very, very fresh memories of when it happened, and glad to be with you, Didi, and Avyakt Parivar.
अनि मधुबनको अहिले पनि धेरै फ्रेस मेमोरिजहरू छ।
It's
Yeah, I am glad that you could make it to your destination because
Yes, I was so thankful for that.
मलाई खुसी लागेको छ आफ्नो गन्तव्यमा हजुर सही सलामत पुग्नुभयो।
I was remembering Baba's blessing of lovely and happy. So it was really, fortune that, both going, of course, I was with you, but coming back also was quite smooth comparatively.
Because when you all left, you had just tickets airlines still were available.
बाबाको सहयोगले जाँदा पनि सहज भयो र फर्किँदा पनि सहजै भयो।
And but there are many, many, they are still waiting for either to get refund and get new tickets.
अहिले पनि धेरै हुनुहुन्छ जसले Refund weight गरिरहनु भएको छ भुक्तानी एयरलाइनहरूबाट या कसैले नयाँ टिकट पनि वेट गरिरहनु भएको छ।
Many, many. They are sitting in Ahmedabad, Delhi, and even so those who reach, but those who are here are also happy because they get to stay longer.
जो यहाँ हुनुहुन्छ उहाँ खुसी पनि हुनुहुन्छ किनभने मधुबनमा लामो बस्ने अवसर मिलेको छ।
I think that if you can put your mic maybe little far or something, because you are echoing little bit. So for us, it's little difficult to understand.
हजुरको आवाज एको आइरहेको छ।
We are hearing, but to understand clearly, maybe just look at your mic and
यहाँ हामी सुन्न सक्छौँ तर त्यति आवाज त्यति क्लियर छैन। माइकलाई अलिकति
actually contentment is a very big subject.
मिलाइदिनु होला।
And always there are lot of questions about contentment.
contentment, सन्तुष्टता भनेको ठुलो विषय हो। धेरैको प्रश्न रहन्छ सन्तुष्टतामा।
First, I would like to define contentment, which can be called satisfaction, but contentment is a bigger term.
पहिलो त म सन्तुष्टतालाई को परिभाषा दिन चाहन्छु।
I feel that one is contentment of our inner attainments.
Contentment, सन्तुष्टता एउटा भित्री सन्तुष्टता हुन्छ।
And second is contentment of achievements. Whatever I do, I am successful.
अर्को हुन्छ
Whatever I do, it's in Baba's remembrance.
म जे गर्छु, जे प्राप्त गर्छु, जे गर्छु त्यसमा
So one is inner attainments and other is outer achievements.
सन्तुष्टता। एउटा हुन्छ भित्री आन्दोलिक सन्तुष्टता, एउटा हुन्छ बाहिरी सन्तुष्टता।
So one is about self and the task. But second important contentment is in relationship.
एउटा सन्तुष्टता हुन्छ सम्बन्धमा, किनभने
Because whether we are five of us staying together or 10, but is there contentment or are we not happy with each other?
हामी 5जना हौँ या 10जना हौँ सँगै बस्ने, के हामी एकअर्कासँग खुसी छौँ, सन्तुष्ट छौँ?
Contentment in relationship is very important.
सम्बन्धको सन्तुष्टता धेरै महत्त्वपूर्ण कुरा हो।
And I feel that that requires some of the good qualities.
अनि मलाई लाग्छ त्यसको लागि केही राम्रो गुणहरूको आवश्यक पर्छ।
One is definitely spiritual love.
एउटा हो आध्यात्मिक प्रेम, रुहानी प्रेम।
When our relationships are based on spiritual love, then as today Baba said, you look at the virtues of others, you look at the good qualities of others, and also whatever a person is and whatever that person does, we should never show discontent and kind of internally, this one doesn't do right, or this one is always like that, and like we have lot of useless thoughts.
अनि आज बाबाले भनेको जस्तो अरूको गुण देख, अरूको गुणलाई देख। अनि अनि त्यो व्यक्ति जस्तो होस्, उसले जे गरोस्, हामी उसँग असन्तुष्ट कहिले हुनु हुँदैन।
And this kind of attitude of discontent spreads the vibrations, spread the atmosphere, create the atmosphere based on those vibrations.
हामीले धेरै व्यर्थको सङ्कल्प गर्छौँ त्यो व्यक्तिप्रति। अनि यो किसिमको असन्तुष्टता त्यो व्यक्तिप्रतिले नकारात्मक प्रकम्पन फैलाउँछ वातावरणमा।
So how express always, Your contentment to other.
त सधैँ आफ्नो सन्तुष्टतालाई प्रकट गर।
Mama had to give correction, but will say, you're doing very good, been following, and then in the end, Mama will say, but pay attention to this, take care of this.
मामाले भन्नुहुन्थ्यो, सधैँ महिमा गाउनुहुन्थ्यो पहिला, धेरै राम्रो गरिरहेको छौ भनेर, अनि अन्त्यमा तिमीले यो कुरामा सुधार गर्नु छ भनेर भन्नुहुन्थ्यो।
In a very, very sweet way, gentle way, respectful way. So we have to tell, but there has to be that
सुन्दर तरिकाले सम्मान,
deeply respectful way, gentle way.
त्यो व्यक्तिप्रति सम्मान राखेर उसलाई करेक्ट गर्नुपर्छ ताकि उसको चित्त नदुखोस्।
And this way we're not hurting anyone, but rather there will be lot of contentment. So contentment is doing the right things at the right time in the right way that can satisfy one's own self and also others in relationship and also in the task.
त सन्तुष्टता भनेको सही कुरा गर्नु सही समयमा सही तरिकाले, ताकि त्यो सन्तुष्टताले आफू पनि सन्तुष्ट हौँ, अरू पनि सन्तुष्ट हौँ।
Yes. I was thinking, yes, some of us have the opportunity to be with people, especially some of us all the time with people, but some are mostly by themselves, right?
म सोचिरहेको थिएँ कि हामी कसैले हामी
Or don't have that much of exposure.
सँग कोहीसँग अपर्च्युनिटी छ कसैसँग बस्ने, कोही कोही हामी कोही कोही एक्लो छन्।
What would you say for them that how would they check with their source of, I mean, the stage of contentment and especially making others content?
Sometimes whatever we plan, is what we like.
त कसरी अरूलाई सन्तुष्ट बनाउन सकिन्छ?
But there are some people, their likings are different, so they don't feel fulfillment, so they isolate themselves.
कहिलेकाहीँ व्यक्तिहरूको लाइकिङ्स different हुन्छ, मनपर्ने कुराहरू अलग हुन्छ।
They don't want to come to Murli, they don't want to join anything we do. If we can ask them what is their interest, what would they like to do?
यदि कसैलाई मुरली सुन्न मन लाग्दैन र सोध्यौँ हामीले के मनपर्छ भनेर सोध्यौँ भने
So kind of involving them in thinking process, I think would help to kind of bring them in the gathering. I mean, I know it's a big challenge because some really isolate themselves and then they don't receive anything, then, they live in their own world, and there could be a lot of misunderstandings, lot of illusions, and so I think we have to see conversation with them can help us to understand what would they like, what are their hobbies, or what are their main interests.
उनीहरूलाई सङ्गठन मन पर्दैन, तर उनीहरूलाई सोध्यौँ भने सायद केही उपाय निकाल्न सकिन्छ उनीहरूलाई पनि सङ्गठनमा ल्याउने। उनीहरू आफ्नै दुनियाँमा हुन्छन्, misunderstanding भएको हुनसक्छ, भ्रम हुनसक्छ। यो challenging कुरा त हो, तर उनीहरूसँग वार्तालाप गर्नुपर्छ, उनीहरूलाई के कुरा मनपर्छ, interest केमा छ।
So maybe that's one of the method we can use to bring them in the gathering.
त यो तरिका हुन सक्छ उनीहरूलाई सङ्गठनमा ल्याउने।
Right. Then Baba also talked about how we sometimes accumulate, but then we finish it off by eating from it.
अनि बाबाले यो पनि भन्नुभयो कि हामीले जम्मा गर्छौँ तर फेरि त्यो जम्मालाई फेरि खतम पनि गर्छौँ तुरुन्तै।
And I was thinking, is that about taking praise, taking credit for what you have done?
र त्यो खतम
How do we finish off what we have accumulated without letting it accumulate more, multiply more?
हामीले आफ्नो जमाको खातालाई कसरी खतम गर्छौँ?
I think you made a difference between those who finish off what they have accumulated plus those who keep continuing to multiply.
र बाबाले दुईटा अलग category कुरा गर्नुभएको थियो।
And I was just thinking maybe it's ego or it's, what consciousness, how does that happen?
एउटा हो एउटा हो जसले जमाको खाता खतम गर्छन् र अर्को हो जसले जमाको खाता बढाउँदै जान्छन्।
No, Baba gave two methods of accumulation.
बाबाले दुईटा तरिका भन्नुभएको छ जमाको खाता बनाउने।
One is being a bestower, and other is,
एउटा हो बिस्टोर
like personally, by using it,
र अर्को हो एउटा व्यक्तिगत रूपमा।
if I have to be tolerant, and I am tolerant in a natural way, I'm accumulating the power of tolerance.
यदि mama सहन शक्ति बढाउनु छ भने म स्वयं त
My quality of tolerance is increasing, right?
naturally स्वाभाविक रूपमा नै
Or another way also is a person who is not tolerant and kind of adverse to, like showing that anger or lack of satisfaction, but then we can also still be tolerant with them.
मा नै सहन शक्ति छ। र अर्को व्यक्ति छ जसमा सहन शक्ति नै छैन र उसले असन्तुष्टता व्यक्त गर्छ र क्रोध देखाउँछ भने
So donating in some way, using that virtue more and more, helps us to accumulate.
उनीहरूसँग पनि सहन Shakti, उनीहरूलाई पनि सहन शक्ति हामीमा हुनुपर्छ।
And Baba always says in the Laukik world, if you spend something, you lose it.
बाबाले लौकिकमा पनि भन्नुहुन्छ, यदि हामीले केही खर्च गर्यो भने त्यो सकिन्छ।
But here when we spend, we accumulate more and more.
त हामीले यहाँ जति
So It becomes then natural.
प्रयोग गर्छौँ गुणहरूलाई, त्यो त्यति स्वतः आफ्नो natural स्वभाव हुँदै जान्छ, प्राकृतिक स्वभाव हुँदै जान्छ अनि त्यो गुणहरू
About always love or different qualities, it's automatically you will find
Limiting yourself, you mean?
आफूमा बढ्दै पनि जान्छ।
Like, you said, if you've done it once, you say, okay, I've done it once and I don't want to do it anymore. Maybe something that you put yourself in a limit, right? So the other thing, of course, I think you have made very beautiful reference to it already in terms of what's happening in the world and where we stand. And we have so much of knowledge, information, and what I find myself, of course, we are all in different situations in different parts of the world.
हजुरले अघि भन्नुभयो हामी अहिले कहाँ छौँ र विश्वमा के भइरहेको छ भन्ने कुरामा। अहिले हामी सबैजना अलग अलग दुनियाँको अलग अलग कुरामा छौँ र अलग अलग परिस्थितिमा छौँ।
But one thing that I'm trying to do more of is to knowing everything about past, everything about the future, what's going to happen, but still being present in the moment, to completely be aware of what's happening around and what I need to do. I think Baba talked about it in the blessing yesterday about being Trikaldarshi. It was a very beautiful blessing of staying in, but particularly in terms of staying in the present.
बाबाले हिजो मात्र भन्नुभएको थियो त्रिकालदर्शीको कुरा। अहिले वर्तमान समयमा
How do you do it? Because you're always so much in the present,
भूत र भविष्यको थाहा हुँदा हुँदै पनि वर्तमानमा बसेर
so current, so relevant, so connected. How do we do that in spite of knowing all that's coming and all that has happened, putting all of that aside, but being in the moment?
र सबै कुरा अगाडि पछाडिको कुराहरू थाहा हुँदा हुँदै पनि अहिले करेन्टमा कसरी बस्ने, अहिले वर्तमानमा कसरी बस्ने?
I think you should be very happy that you are in peaceful area, everything, the nature is blossoming and pure air, everything is good, right?
धेरै खुसी हुनुपर्छ कि अहिले
But the fear, what's going to happen, that shouldn't
Right.
सबै
exhaust us, because we always think, so just enjoy, be happy, and let the service happen there.
वातावरण राम्रो छ, फुलहरू फुलिरहेको छ, त्यसमा रमाऊ। त भयले हामीलाई निराश गर्नु हुँदैन।
Whatever is happening in the world, we know it, but we know that we no fear should panicky. What will happen now? Should we expand or not? Should we do service or not? This could happen.
हामी अगाडि बढ्ने कि नबढ्ने, सेवा बढाउने कि नबढाउने, यिनीहरू व्यर्थको सङ्कल्पहरू हुन्।
That those wasteful thoughts shouldn't be there. Just say, okay, let's observe drama and play our part.
केवल भन ड्रामालाई साक्षी भएर हेर अनि आफ्नो part Play गर्न नछोड।
We cannot really do anything for everyone. Everyone has to play one's own part. So we play our part, and like we are in Shantivan, it's beautiful, big family.
सबैको आफ्नो पार्ट छ। हाम्रो अहिले पार्ट छ, हामी शान्तिवनमा छौँ, ठुलो परिवार छ, सुन्दर छ।
We are still getting cooked food.
हामीले अझै पनि
We couldn't make what we wanted, but at least everyone was getting Brahma Bhojan, and everything is really going well.
पकाएको खाना खान पाएको छौँ। सबैले ब्रह्म भोजन प्राप्त गरिरहेका छन्।
And even two diverse situations, but we are in this situation, and we always have good wishes for everyone, right?
सबै कुरा राम्रो भइरहेको छ। र दुईटा हामी
That's our thought.
हाम्रो सबैप्रति शुभभावना, शुभकामना छँदैछ।
So it's really nice to talk to you.
Right.
And
Yeah, and really, heart is full of gratitude for what we have received in Madhuban. And of course, now we know many who cannot go to Madhuban.
हाम्रो मधुबनमा जे पनि प्राप्त गर्यौँ, हाम्रो हृदय भरपूर भएको छ धन्यवादले, खुसीले।
So if there's any special suggestion for us to create Madhuban around us.
Yeah, there are many who are canceling their trip. Some are still coming.
कसै कसैले आफ्नो ट्रिपलाई cancel गरेका छन्, कुनै कुनै डेस्टिनेसनबाट आउँदैछन्, क्यानाडाबाट 20 जना, मलेसियाबाट 60 जना आउँदैछन्।
I heard that Malaysia 60 are coming, and from Canada 20 are coming. Some are coming and some are canceling. I think that, as you mentioned also, that some are planning to go to London for their retreat, Madhuban experience.
कोही आउँदैछन् र कसैले trip cancel पनि गरिरहेका छन्।
But those who have been to Madhuban, they can share and create a timetable like in Madhuban, read whatever is being spoken, and I think keep our energy full of knowledge, yoga, and create good programs.
कोही कोही London जाँदैछन् मधुबनको एक्सपिरियन्सको लागि र जो मधुबन पुगिसकेका छन् उसले आफ्नो अनुभवहरू share गर्न सक्छन् र आफ्नो एनर्जीलाई ज्ञान र योगले भरपुर गर्नु छ।
I think that will keep everyone not only experiencing but also happy.
And
र यसले सबैलाई अनुभव मात्रै दिँदैन,
Yes. Thank you.
Yeah.
खुसी र सन्तुष्टता पनि दिन्छ।
Thank you, Didi, so much.
धन्यवाद।
Lots of love.
Lots of greetings to those who couldn't come.
Yes.
But yeah, I encourage you can go to London.
जो पनि आउन सक्नु भएन उहाँहरूलाई greetings.
Thank you. Thank you. Om Shanti.
Om Shanti. Thank you. So tomorrow is Tuesday and our schedule from Amrit Vela 3:30 a.m. to 4:45 a.m. In the evening 5 to 6 p.m. English Avyakt Murli revision. Together with that in breakout room 5 to 5:30 p.m. Avyakti Children Murli class 6 o'clock Bhatti will start, followed by Hindi series, English series and Chit Chat. Now let's remember Baba and take Drishti from Didi.
गुण रूपी मोती ले सबके माला एक बनानी है। गुण रूपी मोती ले सबके माला एक बनानी है। एक स्नेह के धागे से हो, एक स्नेह के धागे से विश्व एकता लानी है।
एकता लानी है।
गुण रूपी मोती ले सबके माला एक बनानी है। गुण रूपी मोती ले सबके माला एक बनानी है। हर विजयी मोती ज्ञान सुई से पिरोते जाना है।
हर विजयी मोती ज्ञान सुई से पिरोते जाना है।
देवलोक की शोभा बढ़े हो, देवलोक की शोभा बढ़े, अब देवी हार सजाना है। इस माला के हर मोती में चमक रूहानी लानी है। हाँ, चमक रूहानी लानी है। गुण रूपी मोती ले सबके माला एक बनानी है। गुण रूपी मोती ले सबके माला एक बनानी है। आज स्वयं शिव चुनने आए इस धरती के फूल।
आज स्वयं शिव चुनने आए इस धरती के फूल।
कई जन्मों के पापों की हो, कई जन्मों के पापों की जिन पे जमी थी धूल,
उन फूलों में खुशबू भरकर सुगंध अनोखी फैलानी है। सुगंध अनोखी फैलानी है। गुण रूपी मोती ले सबके माला एक बनानी है। गुण रूपी मोती ले सबके माला एक बनानी है।
हर मानव को एक करे जो कर्म तेरा वो न्यारा हो।
हर मानव को एक करे जो कर्म तेरा वो न्यारा हो।
से नाता सबका जुटाना हो, शिव से नाता सबका जुटाना, यही तुम्हारा नारा हो। सबको एक बनाए जो तेरी वो कहानी है, तेरी वो कहानी है।
गुण रूपी मोती ले सबके माला एक बनानी है।
एक स्नेह के धागे से, एक स्नेह के धागे से विश्व एकता लानी है,
एकता लानी है। गुण रूपी मोती ले सबके माला एक बनानी है। गुण रूपी मोती ले सबके माला एक बनानी है।
Om Shanti. Om Shanti.
Om Shanti.
Om Shanti.
Shanti Avyakti Parivar.
Thank you.
Om Shanti Didi.
Shanti.
Thank you Didi.
Om Shanti Didi. Om Shanti Didi.
Om Shanti everyone. Om Shanti everyone.
Om Shanti Madhuban.
Make your foundation of faith strong and remain constantly fearless and carefree. See virtues, do not defame. When someone defames one of two friends, then the other friend would completely transform his attitude. Where there is faith, the meaning of words can be changed and the situation made small. So see each one's specialities, and although you are many, you will then all be seen to be united. The gathering will be united in one direction. When someone tells you anything defamatory about anyone else, then instead of supporting him, transform the attitude of the one saying it.
निश्चय के फाउंडेशन को मजबूत कर सदा निर्भय और निश्चिंत रहो। ग्लानि नहीं, गुण देखो। जैसे आपस में दो मित्र होते हैं तो उनके बीच यदि कोई उनकी ग्लानि करने आता है तो वह उसके भाव को बदल देते हैं। जहाँ निश्चय होता है वहाँ शब्द का भाव बदल साधारण बात हो जाती है।
तो हर एक की विशेषता को देखो, तब अनेक होते भी एक दिखाई देंगे। एक मत संगठन हो जाएगा। कोई किसके ग्लानि की बातें सुनाए तो उसे टेका देने के बजाय सुनाने वाले का रूप परिवर्तन कर दो। ओम शांति।